नाममा जय मसीह। सर्वप्रथम परमेश्वरलाई धन्यवाद भएको छ है। आजको आराधना टिम सम्पूर्णलाई धन्यवाद। हामी सबैलाई प्रभुको नजिक पुर्याउनु भएको छ, धन्यवाद। आज चाहिँ हामी पश्चातापको बारेमा छौँ। हामी किनभनेदेखि पहिलो हप्ता छौँ, प्रभु भोज छौँ। छोटकारीमा केही वचनहरू हेर्नेछु। परमेश्वरको वचनले भन्दछ है, साँच्चै नै परमेश्वर किन आउनुभयो, उहाँ त्यत्रो स्वर्गीय वैभव छोडेर आउनु भएर उहाँले किन पाप गर्नु भएन, उहाँ किन त्यो पापमा लड्नु भएन भनेदेखि चाहिँ नि तपाईँ र म दलदली हिलोमा बसिरहेको मानिसहरूलाई बचाउनको निम्ति चाहिँ नि यो संसारमा उहाँ निष्कोट निष्कलङ्क कुनै पनि पाप नजान्नुहुने परमेश्वर, अनि उहाँको जीवनमा कुनै पनि खोट थिएन। निष्कोट र निष्कलङ्क परमेश्वर आज तपाईँ र मेरो निम्ति पाप बनिकन यो संसारमा आउनुभयो। तपाईँ र म जस्तो अयोग्यलाई योग्यको बनाउनको निम्ति, तपाईँ र म जस्तो घिनलाग्दो व्यक्तिलाई जीवन दिनको निम्ति परमेश्वर आउनुभयो। अनि त्यसै कारण तपाईँ र मलाई परमेश्वरको वचनले भन्दछ, पहिले यूहन्ना 1 को हामी सबैले कण्ठै गरेको पाठ हो, त्यहाँनिर भन्नुहुन्छ 1:9मा। अनि किन भनेदेखि परमेश्वरको वचनले भन्दछ, यदि हामीले चाहिँ नि आफ्नो पापलाई स्वीकार गर्यौँ भनेदेखि चाहिँ नि उहाँले चाहिँ हाम्रो पापलाई क्षमा गर्नुहुन्छ, हाम्रो अधर्मबाट चाहिँ उहाँले शुद्ध पार्नुहुन्छ, किनकि उहाँ चाहिँ विश्वास योग्य र धर्मी परमेश्वर हुनुहुन्छ। अनि धर्मी परमेश्वरले चाहनुहुन्छ कि पश्चाताप गरेर उहाँको राज्यमा आएको परमेश्वर चाहनुहुन्छ। आमेन। किनभनेदेखि परमेश्वरको वचनले भन्दछ, हामीले पढ्दै गर्दै परमेश्वर चाहनुहुन्छ कि पश्चाताप गरेको परमेश्वर चाहनुहुन्छ। किनभनेदेखि बिना पश्चाताप बिना त्यो राज्यभित्र पस्न सक्दैनौँ। उहाँ पवित्र हुनुहुन्छ। पहिले पत्रुसको पुस्तक 1 अध्यायको 15ले भन्दछ, तर तिमीहरूलाई बोलाउनु हुने जस्तो पवित्र हुनुहुन्छ, तिमीहरू आफै पनि आफ्नो रहन जीवनको रहन सहनमा चाहिँ पवित्र हौ भन्नुभएको छ। किनभनेदेखि उहाँ पवित्र परमेश्वर, उहाँ आगो हुनुहुन्छ। अनि त्यो पवित्र परमेश्वरको अगाडि चाहिँ कुनै पनि अशुद्ध मानिस त्यो भित्र पस्न सक्दैन। किनभनेदेखि परमेश्वर धर्मी परमेश्वर हुनुहुन्छ। त्यसै कारण तपाईँ र म चाहिँ आज पवित्र भएको, पश्चाताप गरेको, आत्मा र सत्यतामा उहाँलाई खोजेको परमेश्वर चाहनुहुन्छ। आमेन। अनि यूहन्ना, सरी, मत्तीको पुस्तक 3 अध्यायको हामीले 2मा पढ्यौँ भने यसरी लेखिएको छ, पश्चाताप गर किनभने स्वर्गको राज्य नजिकै आएको छ भनेर येशू ख्रीष्टले पनि भन्नुभएको छ, यूहन्नाले पनि भन्नुभएको छ, होइन? किनभनेदेखि चाहिँ यूहन्नाले पनि त्यही शब्द बोल्नुभएको छ, येशूले पनि त्यही शब्द बोल्नुभएको छ। किनभनेदेखि पश्चाताप गर किनभने स्वर्गको राज्य चाहिँ नजिक आएको छ। नजिक आएको कारणले चाहिँ तपाईँ र म चाहिँ आज रेडी भएर बस्नु पर्दछ। किनभनेदेखि परमेश्वरको वचनले भन्दछ कि जब हामी पश्चाताप गर्छौँ, पश्चाताप गरेर उहाँको रगतले धुन्छौँ, फेरि पनि त्यो ठाउँमा हामी के हुन्छौँ? शुद्ध र पवित्र भएर परमेश्वरसँग प्रवेश गर्न सक्छौँ। आमेन। अनि यूहन्नाको पुस्तक 4:17मा भन्नुभएको छ, त्यस बेलादेखि येशूले प्रचार गरेर भन्नुभयो, स्वर्गको राज्य नजिकै आएको छ, पश्चाताप गर। बिना पश्चाताप बिना हामी कहीँ पनि त्यो राज्यभित्र पस्न सक्दैनौँ। किनभनेदेखि पश्चाताप गर्नु चाहिँ तपाईँ र म चोखो र पवित्र भएर परमेश्वरसँग सङ्गति गर्नु, पवित्र भएर चाहिँ परमेश्वरसँग जोडिनु। आमेन। अनि किनभनेदेखि पश्चाताप गर किनभने स्वर्गको राज्य चाहिँ नजिकै आएको छ भनेर किन भन्नुभयो भनेदेखि तपाईँ र मेरो तयारको दिन आएको छ। आमेन। किनभनेदेखि परमेश्वरले भन्नुभएको छ कि त्यसै कारण तपाईँ र म बिना पश्चाताप नगरिकन त्यो भित्र पस्न सक्दैनौँ। त्यो पश्चातापको निम्ति तपाईँ र मलाई आज मौको छ। यो संसारमा जब आँखा चिम गर्छ नि, त्यो दिन मात्र नरक के हो, स्वर्ग के हो, अनन्त जीवन के हो भन्ने थाहा पाउनेछ मानिसले। त्यतिखेर थाहा पाउँदै गर्दाखेरि समय बितिसकेको हुन्छ। परमेश्वरले भन्नुभएको छ, विश्वास गर्ने समय अहिले नै हो, ग्रहण गर्ने समय अहिले नै हो, बप्तिस्मा लिने समय अहिले नै हो। हामी कुन घडी के हुन्छ, कुन समय के हुन्छ भन्ने हामीलाई थाहा छैन। त्यो परमेश्वरको हातमा छ। समय हुँदै नै परमेश्वरलाई ग्रहण गरेको, समय हुँदै नै तपाईँ र मेरो जीवनमा भएको भुल गल्तीलाई स्वीकार गरेको परमेश्वर चाहनुहुन्छ। आमेन। त्यसै कारण अनि यशैयाको पुस्तक 1 अध्यायको 18मा भन्नुभएको छ, परमेश्वरले, परमप्रभु भन्नुहुन्छ, आओ हामी सबैजना सँगसँगै बसेर छलफल गरौँ। तिमीहरूको पापहरू सिन्दुरी रङको, रातो, कालो सेतो पार्नेछु, ऊन जस्तै सेतो पार्नेछु भनेर परमेश्वरको वचनले भन्दछ। हामी तपाईँ र मेरो पापलाई धुने येशू ख्रीष्टको रगत मात्र हुनुहुन्छ। येशू ख्रीष्टको रगतले मात्र तपाईँ र मलाई क्षमा दिनुहुन्छ। उहाँको रगतले मात्रै तपाईँ र मेरो दागलाई मेटाउन सक्नुहुन्छ। तपाईँ र मेरो त्यो दाग, कालो भइसकेको दाग परमेश्वरको रगतले मेटाउन सक्नुहुन्छ। हामी हिउँलाई हामीले तुलना गर्न सक्दैनौँ, ऊनलाई हामीले तुलना गर्न सक्दैनौँ, त्यसमा केही खोट हुँदैन। परमेश्वरको रगतले चाहिँ त्यसरी धुन सक्छौँ हामी। किनभने परमप्रभु भन्नुहुन्छ, अब आओ हामी सँगसँगै बसेर आफ्नो कुराको छलफल गरौँ अनि भनेर परमेश्वरको वचनले भन्दछ। आज तपाईँ र म परमेश्वर चाहनुहुन्छ मेरो छोराछोरी मसँग छलफल गरेको चाहनुहुन्छ। हामी छलफल गरेर आफ्नो पापहरू सिन्दुरी रङ्गो, रातो, कालो भए तापनि ती हिउँ जस्तै सेतो पार्छु भनेर परमेश्वरले तपाईँ र मलाई बोलाइराख्नु भएको छ। एकजना मानिस नष्ट भएको परमेश्वर चाहनुहुन्न। नरकमा आज आगो दन्किरहेको छ। किनभनेदेखि तपाईँ र म पश्चताप गरेर त्यो सिन्दुरी रङको पापहरू हिउँ जस्तै सेतो पार्नको निम्ति हाम्रो बुवाले पर्खिराख्नु भएको छ। यति ठुलो अङ्गालो फैलाएर बोलाइराख्नु भएको छ तपाईँ र मलाई। आज त्यो कुराहरू हामीले कहिले बिर्सिनु हुँदैन। किनभनेदेखि तपाईँ र मेरो वास्ता यति धेरै वास्ता गर्नुहुन्छ। यो संसारको आमा बुवाले त हामीलाई कति वास्ता पल पल गर्छौँ भनेदेखि उहाँ त आफ्नै स्वरूपमा र आफ्नै प्रतिरूपमा तपाईँ र मलाई सृष्टि गर्नुभएको छ। अनि उहाँले तपाईँ र मलाई यति धेरै माया गरेको कारणले उहाँ कलवरी क्रुसमा मर्नुभयो। अघि आराधनामा मसँग बोल्दै थिएँ, प्रभु यशैयाको 53को पाठमा हेर छोरी, मैले तिमीहरूको पापहरू बोकेँ, मैले तिमीहरूको दुर्बलताहरू बोकेँ भनेर भन्नुभयो। साँच्चै नै तपाईँ र मेरो दुर्बलताहरू पापहरू उहाँले बोक्नु भएको छ। आज त्यो कुरोलाई हामीले कहिले बिर्सिनु हुँदैन। किनभनेदेखि परमेश्वरले तपाईँ र मेरो अधर्मलाई बोक्दै गर्दाखेरि नरक के हो त्यो उहाँको जीवनमा लिएर देखाउनु भएको छ। किनभनेदेखि उहाँले त त्यो नरकको कष्ट तपाईँ र मैले नभोगोस् भनेर चाहिँ उहाँले स्वयं आफ्नो शिरदेखि पैतालोसम्म तपाईँ र मेरो पाप बोकेर उहाँले त्यो पिटाइ र थुक्काइ खानुभएको छ। शिरदेखि पाउसम्म उहाँको घाउ नभएको ठाउँ कहीँ पनि थिएन। तपाईँ र म जस्तो पापी, तपाईँ र म जस्तो अयोग्य बराएर कुदिरहेको व्यक्तिहरूलाई, कहिले पनि नपुकार्ने, कहिले पनि सृष्टिकर्तालाई नखोज्ने व्यक्तिहरूलाई आज परमेश्वरले यो ठाउँमा जम्मा गरेर भेला गरेर तपाईँ र मलाई ल्याउनु भएको छ। आज यो कुरोलाई हामीले कहिले पनि बिर्सिनु हुँदैन। उहाँले भन्नुभयो, तिमीहरूको अपराधको निम्ति त म त छेडेँ छोरी, छेडेँ हेर भन्नुभएको। यसरी त्यो आत्माभित्र म जाँदै म हेर्न सकेन। किनभनेदेखि यति दर्दनाक पीडा थियो नि नरकमा त्यो तपाईँ र मैले खानुपर्ने कुटाइ, नरकमा तपाईँ र मैले त्यो सहनुपर्ने कष्ट चाहिँ मैले भोगेँ छोरी भनेर उहाँले भन्नुभयो। आज त्यो तपाईँ र मैले परमेश्वरलाई बिर्सेको छौँ कि आज उहाँले तपाईँ र मेरो पाप अधर्मलाई चाहिँ नि कलवरी क्रुसमा उहाँले बोक्नु भएको छ। त्यो नरकमा तिमीहरूको दण्डमा नपरोस्, मेरो छोरा छोरी चाहिँ स्वतन्त्र भएर स्वर्गीय राज्यमा पसोस् भनेर चाहिँ आज परमेश्वरले त्यो नरकको दण्ड, नरकको त्यो प्याला पिउँदै गर्दाखेरि उहाँ रित्तिएको थियो। उहाँको जीवनमा कुनै हेर्नेवालाको केही थिएन भन्नुभएको छ। उहाँ त पाप रहित हुनुहुन्थ्यो। हाम्रो अधर्मको निम्ति उहाँ छेडिँदै गर्दाखेरि उहाँ यति दर्दनाक पीडा थियो नि। किनभनेदेखि तपाईँ र मेरो परमेश्वरले आज त्यो दुःख कष्ट बोकेर तपाईँ र मलाई कतिचोटि सम्हाल्नु भएको छ। परमेश्वरको वचनले भन्दछ, किनभनेदेखि हामीलाई मलाकीको पुस्तकमा पनि लेखेको छ, 6:3-6 भन्नुभएको छ, म परमप्रभु कहिले परिवर्तन हुँदिनँ, यसैले नडराउ, यसैले निराश नहो, किनभनेदेखि तिमीहरू त नष्ट भएको छैन, मैले हर सेकेन्ड तिमीहरूलाई बचाएको छु भन्नुहुन्छ। आज तपाईँ र म त त्यो ठाउँमा जाने योग्यको व्यक्ति थियौँ, जीवन पाउने व्यक्ति नै थिएनौँ। कहिले पनि सृष्टिकर्तालाई हामीले पछ्याएनौँ पनि, पुकारेनौँ पनि। को हुनुहुन्छ मलाई बनाउनु हुने परमेश्वर भनेर तपाईँ र मैले कहिले पनि विचार गरेन। ढुङ्गा र मोडोलाई परमेश्वरको विरुद्धमा काम गरेर तपाईँ र म आएको व्यक्तिहरू हौ। आज परमेश्वरले भन्नुभयो, हे प्रभु, साँच्ची नै तपाईँले मैले कसरी चाहिँ बयान गर्न सक्छ? सक्दैन मण्डली परिवार, तपाईँ र मेरो रोगहरू उठाइमाथि सक्नु भएको छ। किनभनेदेखि उहाँ त पाप रहित हुनुहुन्थ्यो। तपाईँ र मेरो पाप बोक्नको निम्ति उहाँलाई पेलियो, छेडियो। किनभनेदेखि उहाँमाथि यो कुट्टै परिएको छ। अनि उहाँ भन्दै हुनुहुन्थ्यो, मेरो ज्यान किन शैतानहरूसँग पर्यो? तिमीहरू त्यो ठाउँमा नपरोस्, ताकि तिमीहरू स्वर्गमा मसँग परोस् भनेर मेरो ज्यान चाहिँ दुष्टहरूसँग भयो भनेर परमेश्वरले भन्नुभयो। किनभनेदेखि तपाईँ र म अपराधी थियौँ, तपाईँ र म त यति पाप गर्दै हिँडेको व्यक्तिहरू थियौँ नि। हामीले लिस्ट लेखेर दिनुपर्ने हो भनेदेखि परमेश्वरलाई बुझाउन नसक्ने पाप तपाईँ र मैले गरेका थियौँ। आज परमेश्वरले त्यो पापहरूलाई आफैले बोकिकन त्यो प्याला पिउँदै गर्दाखेरि उहाँको रगत, उहाँको त्यो शरीरमा भएको सबै पानी समेत सिद्धिएका थियौँ। त्यतिखेर उहाँले प्राण त्याग्दै गरी के भन्नुभयो? के गर्दैछौ जान्दैनौ, यिनीहरूलाई क्षमा गर्नुहोस् भन्नुभयो। अनि उनी हाम्रो अपराधको निम्ति छेडिँदै गर्दाखेरि, हाम्रो अपराधको निम्ति पेलिँदै गर्दाखेरि चाहिँ हामी माथि शान्ति ल्याउने दण्ड उहाँमाथि परिएको छ। उहाँको कोर्राको चोटहरूले चाहिँ आज तपाईँ र म निको भएको छ। हालेलुया। त्यसै कारण आज तपाईँ र म चाहिँ त्यो ठाउँमा पुग्ने व्यक्ति होइन। आज त्यो ठाउँबाट चाहिँ तपाईँ र मलाई बचाइसक्नु भएको स्वर्गको राज्यको येशू ख्रीष्टको छोरा अनि छोरी हो। तपाईँ र मेरो जीवनमा त दाम परेको छ, मोल परेको छ। तपाईँ र मैले यो संसारमा कुनै पैसाले जग्गा किन्दाखेरि लाल पूर्जा हाम्रो हातमा सही ठोकेर लेखेपछि हाम्रो हुन्छ भने संसारको पैसाले किनेको त के हुन्छ भने परमेश्वरले त निष्खोट र निष्कलङ्क थुमाको रगतले तपाईँ र मलाई किनेको छ भनेदेखि अब तपाईँ र मेरो जीवन कसैको पनि होइन, येशू ख्रीष्टको हो। आमेन। त्यसै कारण तपाईँ र म चाहिँ असल उहाँको छोरा, असल उहाँको छोरी भनेको परमेश्वर चाहनुहुन्छ। हालेलुया। त्यसै कारण परमेश्वरको वचनले भन्दछ, आज तपाईँ र मेरो निम्ति उहाँ छेडिएको कारणले, उहाँ चाहिँ हाम्रो निम्ति पेलिएको कारणले तपाईँ र म चाहिँ आज स्वतन्त्र भएर जिउन आवश्यकता छ। अनि त्यसै कारण परमेश्वरको वचनले भन्दछ, हामीलाई चाहिँ हामी कलासीको 1 हो, हामीले 13मा हेऱ्यौँ भने हामी अन्धकारभित्र थियौँ, तर येशू ख्रीष्टले अन्धकारभित्र चाहिँ ल्याएर हामीलाई ज्योतिमा उहाँको राज्यभित्र हामीलाई भित्राइसक्नु भएको छ। त्यसै कारण अन्धकारको जति स्वभावहरू छन् तपाईँ र मेरो जीवनमा, त्यो कुराहरूलाई हामीले त्याग्न आवश्यकता छ, त्यो कुराहरूलाई पश्चाताप गर्न आवश्यकता छ। हालेलुया। त्यसै कारण परमेश्वरले भन्छ, पश्चाताप गर। उहाँले हामीलाई अन्धकारको राज्यदेखि छुटाउनु भयो र आफ्नो प्रियको राज्यभित्र चाहिँ, येशू ख्रीष्टको राज्यभित्र चाहिँ अनि हामीलाई के गर्नुभयो? भित्राउनु भएको छ। अनि तपाईँ र मेरो जीवनमा नि अन्धकारको जति स्वभावहरू छ, आज तपाईँ र मैले त्याग्नुपर्छ। आमेन। किनभनेदेखि एकजना मानिसले भन्थ्यो अरे क्या, अनि त्यो म अलिकति भन्छु। एकजना मान्छेले भन्थ्यो अरे, आज तपाईँ र मैले उद्धार पनि पाएको छौँ, बप्तिस्मा पनि लिएको छौँ, ग्रहण पनि गरेको छौँ। एकजना मानिसले भनेर एकदमै त्यो मान्छेको खुट्टा चाहिँ गनाउँथ्यो अरे, मोजा लगाएको कारणले जहिले पनि एउटै मोजा लगाएर आउँदो रहेछ अरे, होइन? अनि त्यो मान्छेले भनेर क्या, अनि पास्टरले चाहिँ भने, यो मान्छेले गर्दाखेरि यो मण्डलीमा डिस्टर्ब भयो भनेर क्या। अनि किनभनेदेखि जहिले नै खुट्टा गनाएर आराधना गर्न बिजाउन नसक्ने, वचन पालन बोल्दाखेरि पनि सुन्न नसक्ने, गन्धले गर्दाखेरि त्यहाँनिर हैरान भएको थियो अरे है। अनि चाहिँ त्यो पास्टर बुवाले भन्नुभयो अरे, होइन छोरा, म चाहिँ तपाईँलाई नयाँ जुत्ता, नयाँ मोजा, लुगा पुरै किनेर दिन्छु, त्यो गनाएको मोजा चाहिँ फ्यालेर यो नयाँ लाएर आऊ भनेको अरे, होइन? त्यसो भन्दै गर्दाखेरि चाहिँ अनि त्यो छोराले चाहिँ नि सबै पास्टर बुवाले दिएको लुगा त सबै फेरेर आएछ अरे। वास्तवमा त छोरा त आज त गन्ध हरायो भनेर सबैजना खुसी भयो अरे, वास्तवमा खुसी भएर अनि वास्तवमा चाहिँ उसले त लुगा त सबै पास्टर बुवाले दिएको लाएर आएछ अरे। वास्तवमा फेरि त्यो ठाउँमा बस्न आउँदा त गन्ध त धुम धुम आइरहेको छ अरे हो। अनि भन्छ, होइन, यो लुगा त सबै फेरेर आएको, कसरी गन्ध आयो भनेर। छोरा, होइन, मैले सबै लुगा नयाँ किनेर दिएको होइन, फेरेर पनि आएको छ, सबै खुट्टामा हेरेर सबै हेरेर नयाँ छ, यो गन्ध चाहिँ हराएको छैन भनेर भनेर के। अनि तपाईँ अनि मलाई पनि आज अन्धकारबाट परमेश्वरले ल्याइसक्नु भएको छ, ज्योतिको सन्तान बनाइसक्नु भएको छ, होइन? हाम्रो पनि जीवनमा त्यो मानिसले जसरी मोजा लिएर आएछ अरे। अनि त्यो गोजीमा हालेर मोजा ल्याउँदै गर्दाखेरि चाहिँ के भएछ अरे भने, ओहो छोरा, यो त फ्याल्नु पर्ने थियो त, तिमीले त गलत गरेछ। मैले त झन् नयाँ जुत्ता, नयाँ मोजा, लुगा सबै तिमीलाई किनेर चाहिँ लगाएर आऊ, त्यो चाहिँ पुरानो चाहिँ फ्याँक भनेर मैले दिएको थियौ भनेर भन्थ्यो अरे है। अनि त्यतिखेर चाहिँ नि उसले चाहिँ होइन, गन्ध छ तिम्रो, अनि लुगा त फेरेकै छ, जुत्ता हेऱ्यो भने मोजा सबै नयाँ छ, तर यो गन्ध चाहिँ कहाँबाट आयो भनेर चेक गर्दाखेरि यस्तो गोजीमा रहेछ। अनि त्यो भन्दाखेरि एउटा कहानी परमेश्वरमा अब वचनमा हाम्रो जीवन पनि अन्धकारबाट हामीलाई निकालिसक्नु भएको छ। कतिचोटि हाम्रो विचार र हाम्रो सोचाइ, हाम्रो बोलाइबाट मानिसहरूलाई नि त्यो गन्धले परमेश्वरको नजिक आउन सकेको छैन। त्यो मान्छेले जसरी फ्याल्नु पर्ने थियो, जसरी छोड्नु पर्ने थियो, तपाईँ र मेरो जीवनमा पनि कति कुराहरू हामीले छोड्नु पर्ने, कति कुराहरू त्याग्नु पर्ने, आज मेरो जीवन, तपाईँहरू जीवन हामीले छोड्नु पर्ने रहेछ, त्याग्नु पर्ने रहेछौँ। त्यो गन्धलाई त्यो मानिसले जसरी गोजीमा हालेर ल्याए, हामीले पनि पुरानो स्वभाव अहिले बोकिरहेको छौँ, पुरानो विचार बोकिरहेको छौँ। हामी परिवर्तन भएर जिउनु पर्ने जीवन हो। हामी येशू ख्रीष्टमा चाहिँ नयाँ गरी जन्मिनुपर्छ भनेर परमेश्वरको वचनले भन्दछ। अनि हामी नयाँ गरी जन्मेको छौँ भने हाम्रो पुरानो स्वभाव फेरि किन आयो? हाम्रो पुरानो विचार किन आयो? आज परमेश्वरले त अन्धकारबाट हामीलाई निकालेको हो नि, ज्योतिमा ल्याइसकेको, सारिसकेको हो। किनभनेदेखि त्यो सारिसकेको हुनाले उहाँको रगतले दाम तिरेर किनेकोले हाम्रो विचार त येशू ख्रीष्टको विचार आउनुपर्ने हो। मेरो सोचाइ, तपाईँको सोचाइ सबै त अब भन्नु पर्दाखेरि पूर्ण रूपले चाहिँ तपाईँ र म त स्वतन्त्र भएर परमेश्वरको बासनाले चाहिँ मानिसहरू ल्याउनु पर्ने हो। हामी आज हाम्रो स्वभाव र हाम्रो बोलीले मेरो जीवनबाट पनि कति त्यस्तो भएको छ होला। किनभनेदेखि हाम्रो विचारले गर्दा त्यो गन्धले मान्छेहरू आउन सकेको छैन। त्यो मोजा जसरी बोकिरहेको छ नि, पुरानो स्वभाव मैले त्याग्न नसक्दा, पुरानो व्यवहार मैले त्याग्न छोड्न नसक्दाखेरि चाहिँ नि मेरो जीवनबाट पनि कतै त्यसरीको गन्ध आएर मान्छेहरू परमेश्वरको उपस्थितिमा आउन सकेको छैन कि हामी आफैले हेर्न आवश्यकता छ। हामी त्यसै कारण हामीले त्याग्नु पर्ने रहेछौँ। त्यसै कारण त परमेश्वरको वचनले भन्दछ, गलातीको पुस्तक 1 अध्यायको 5को परमेश्वरको वचनले भन्दछ, 5को हामीले 1मा हेऱ्यौँ भने स्वतन्त्रको निम्ति तिमीहरूलाई परमेश्वरले स्वतन्त्र पारिसक्नु भएको छ। अब यसै कारण भन्नुभएको छ होइन, यसै कारण अनि तिमीहरूलाई चाहिँ के गरेको छ, दरिलो भएर खडा हो, फेरि दासको जुवा मुनि नपर। हामी चाहिँ नि जब त्यो मोजा फ्याल्नु पर्ने थियो, त्यो गन्ध जब हामीले फ्यालेनौँ नि, त्यो व्यक्तिले फ्यालेनौँ नि, सबैलाई असर पर्यो। आज तपाईँ र मेरो जीवनमा पनि जति कुराहरू फ्याल्नु परेको छ, जति कुराहरू हामीले त्याग्नु पर्ने छ, त्यो कुराहरू त्याग्न नसक्दै गर्दाखेरि चाहिँ त्यो गन्धले परमेश्वरको उपस्थितिमा आउन सकेको छैन। यो कुरालाई हामीले पश्चताप गर्नुपर्छ। किनभनेदेखि हामीले पश्चताप गरेपछि उनीहरू पनि फर्केर आउँछौँ, परमेश्वरमा फेरि फर्केर आएर हामी बासनाले, परमेश्वरको सुवासनाले हामी भरेर परमेश्वरको नजिक पुग्न सक्छौँ। आमेन, हालेलुया, प्रभुलाई महिमा भएको होस्। त्यसै कारण स्वतन्त्रको निम्ति ख्रीष्टले हामीलाई स्वतन्त्र पारिसक्नु भएको छ। यसै कारण फेरि दासको जुवा मुनि होइन खडा हौ भन्नुभएको छैन, फेरि दासको मुनि चाहिँ हामी पर्नु हुँदैन रहेछौँ। दासको जुवा मुनि पर्नु भने नै हाम्रो व्यवहार नबदलिनु, हाम्रो स्वभाव नबदलिनु, हाम्रो जीवन नबदलिनु, येशू ख्रीष्टको चरित्र प्रकट नहुन नै त्यहाँनिर जुवानिर दासको जुवा मुनि पर्दो रहेछौँ। परमेश्वरले त स्वतन्त्र पारिसकेको हो नि। अनि तपाईँ र मलाई भन्नुहुन्छ, अनि त्यसकै 13मा भन्नुभएको छ, गलाती है 5को 13मा परमेश्वरको वचनले भन्दछ, मेरो भाइ हो है, मेरो भाइ हो, तिमीहरूलाई दिएको स्वतन्त्र चाहिँ होइन, मेरो भाइ हो, तिमीहरू त स्वतन्त्रको निम्ति बोलाएको छौ, केवल त्यो स्वतन्त्रलाई पापमय स्वभावको निम्ति प्रयोग नगर भन्नुभएको छ। तर अनि प्रेममा तिमीहरू एक अर्कालाई सेवक बन्न सक। परमेश्वरको योजना, परमेश्वरको इच्छा चाहिँ यो रहेछ। आज तपाईँ र मेरो जीवनमा नि आज यो भाइलाई मात्र होइन, तपाईँ अनि म सबैलाई हो। भाइ हो, तिमीहरूको स्वतन्त्रको निम्ति तपाईँ मलाई बोलाएको छ। तपाईँ र म स्वतन्त्र बन्न नसक्दै गर्दाखेरि मानिसहरू गलत बाटो गइरहेको छ। किनभनेदेखि तपाईँ र म आज स्वतन्त्र भएर परमेश्वरको चरित्र ममा प्रकट नभएको कारणले, परमेश्वरको वचन मसँग, त्यो परमेश्वरको वचन, परमेश्वरको चरित्र ममा प्रकट नभएको, तपाईँ र ममा प्रकट नभएको।
कारणले मण्डलीमा त्यो दुर्गन्धले मानिसहरू आउन सकेको छैन। परमेश्वरले भन्नुभएको कुरो चाहिँ यही हो, हामीले चाहिँ के गर्नुपर्ने रहेछ? स्वतन्त्रको निम्ति यीशु ख्रीष्टले हामीलाई स्वतन्त्र पारिसक्नु भएको छ भनेदेखि अब चाहिँ तपाईँ र मैले चाहिँ के गर्नुपर्ने रहेछ त? हामीले पनि जीवन स्वतन्त्र भएर यीशुले जसरी प्रेम गर्नुभयो त्यसरी नै प्रेम गरेर एकअर्कालाई अँगालेर परमेश्वरको राज्यमा ल्याउनु पर्ने रहेछौँ। त्यो प्रेमले, किनभनेदेखि भाइ हो, तिमीहरू त स्वतन्त्रको निम्ति बोलाएको हौ, अनि केवल त्यो स्वतन्त्रलाई पापमा स्वभावको निम्ति, हामी कतिचोटि पापमै स्वभावको निम्ति प्रयोग गरेको कारणले हामीले मानिसलाई बचाउन नसक्दो रहेछौँ। आजको दिनमा नि तपाईँ र मैले चाहिँ यो पापमै स्वभावको त्यो योग्य चाहिँ नगरिकन परमेश्वरको प्रेमलाई प्रकट गर्नुपर्ने रहेछौँ। हाम्रो जीवन जब नि यो पापमय स्वभावमा हामी प्रयोग नगरेर प्रेममा हामी जब एक अर्कालाई हामीले होइन सेवा गर्छौँ नि, अनि मात्रै आत्मा बाँचिने रहेछौँ। हालेलुया। अनि मात्रै आत्मा बाँचिने रहेछौँ। तपाईँ र मैले त पापमै आज त्यो के भन्छ स्वभावलाई प्रयोग गरेको कारणले दुर्गन्धले मानिसहरूलाई असर परिरहेको रहेछ। आज यो कुरा मैले बुझ्न आवश्यकता छ, तपाईँ अनि म सबैले बुझ्न आवश्यकता छ। किनभनेदेखि परमेश्वरको वचनले भन्दछ। हालेलुया। त्यसै कारण तपाईँ र मलाई नि परमेश्वरले आज मोल तिरेर त्यत्तिकै किनेको होइन। साथीभाइहरू मरिरहेको छ, हाम्रो परिवारहरू मरिरहेको छ, हाम्रो आफन्तहरू ख्रीष्टलाई विश्वास गरेको व्यक्तिहरू पनि के भइरहेको छ? मरिरहेको छ आजको दिनमा हामीले हेऱ्यौँ भने। किनभनेदेखि ख्रीष्टलाई हामीले बुझेनौँ भनेदेखि सजिलैसँग तपाईँ र मैले त्यागेर जान्छौँ, उहाँको प्रेम के हुनुहुन्छ भनेर थाहा पनि हुँदैन। हामीले थाहा हुनको निम्ति चाहिँ वचनलाई पढ्नुपर्छ र पढेर मात्रै पनि हुँदैन रहेछौँ, बोलेर मात्रै पनि हुँदैन रहेछौँ, आफ्नै जीवनमा अपनाएर जिउनु पर्ने रहेछौँ। हामी किनभनेदेखि त्यसरी जियो चाहिँ भनेदेखि चाहिँ तपाईँ र मैले चाहिँ मानिसहरूलाई बचाउन सक्ने रहेछौँ। हामी अनि मात्रै तपाईँ र मेरो जीवनमा प्रकट हुँदै गर्दाखेरि चाहिँ नि परमेश्वरले के गर्नुहुन्छ, तपाईँ र मेरो जीवनबाट नि हामीले त्यो पापै स्वभावमा प्रयोग नगरिकन एक अर्कालाई प्रेम गरेर चाहिँ सेवा गऱ्यौँ भने लिडरले मात्र होइन, विश्वासी हामी सबैले अँगालेर परमेश्वरको राज्यमा ल्याउन सक्छौँ। हामीले सेवा नगरेको कारणले अथवा त्यो दुर्गन्ध फैलेको कारणले मानिसहरू आउन सकेको छैन। त्यसै कारण आज आफैले आफैलाई जाँच्न आवश्यकता छ। हामी हेर्नेछौँ, हिब्रूको पुस्तकतिर जानेछौँ, तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ। प्रभुलाई महिमा भएको होस्। हामी जिउँदो परमेश्वरलाई हिब्रू 10:26-27। हामीलाई परमेश्वरको वचनले नै सिकाउँछ सबै कुरा, कसरी जिउने र कसरी हिँड्ने। आज म पढेको मात्रै छु, बोलेको मात्रै छु, हाम्रो जीवनमा चाहिँ किन प्रकट भएन? हामीले चाहिँ आज त्यो प्रकट हुनको निम्ति चाहिँ नि परमेश्वरले तपाईँ र मलाई के गर्नुभएको छ, हामी जिउनु पर्ने रहेछौँ। किनकि यदि सत्यको ज्ञान पाएर पनि हामीले जानी जानी पाप गरियो भने पापको निम्ति अब उसो बलि नै छैन। हरेक मानिसको निम्ति येशू ख्रीष्ट बलि भइसक्नु भएको छ। जसले उहाँमाथि विश्वास गर्छ त्यसले अनन्त राज्यमा पुग्नेछ, जसले विश्वास गर्दैन त्यसलाई परमेश्वरले नरकको कुण्डमा पठाउनुहुन्छ। त्यहाँ कहिले पनि आगो निप्दैन, जहिले पनि किरा स्याउ स्याउ पर्छ र त्यहाँ कहिले आगो निप्दैन। त्यसैबाट हामी चाहिँ आज हामीले जानेको छौँ परमेश्वरको वचन के हो, परमेश्वर को हुनुहुन्छ भन्ने कुरा तपाईँ अनि मलाई वचन पढेर आज थाहा छ। किनभनेदेखि परमेश्वरको वचनले भन्दछ कि अनि किनकि यदि अनि सत्यको ज्ञान पाएर पनि आज तपाईँले मैले एक एकले सत्यको ज्ञान त पाइसकेको छ, किनभनेदेखि जानिसकेको पनि छ। जानी जानी पनि आज म परमेश्वरलाई, मेरो परमेश्वरलाई मैले जानी जानी पाप गरेर खुट्टाले खुम्चेर म गयो भनेदेखि चाहिँ मैले चाहिँ जिउँदो परमेश्वरलाई फेरि किलो ठोक्दैछ, ठोक्दैछ। अनि त्यो दिन चाहिँ नि कसैले बचाउन सक्दैन। अहिले त तर्केर जान सकिन्छ, किनभनेदेखि त्यो दिन नि न त आमा न बाउ कसैले बचाउन सक्दैन, येशू ख्रीष्ट मात्र हो बचाउन सक्ने चाहिँ, कसैले बचाउन सक्दैन। त्यसै कारण परमेश्वरको वचनले भन्दछ जानी जानी चाहिँ हामीले पाप गर्नु हुँदैन रहेछ। परमेश्वरको वचनले भन्छ जानी जानी पाप गर्यो भने आबको निम्ति चाहिँ कुनै पनि बलि नै रहेन। तर इन्साफको डरलाग्दो प्रतिज्ञा र विरोधमा भस्म पार्ने आगोको अग्निमा मात्रै रहन्छ। त्यो अग्निमै मात्र रहने हरेक कष्टबाट बचाउनको निम्ति चाहिँ आज येशू ख्रीष्टले तपाईँ अनि मलाई बचाइसक्नु भएको छ। कसरी तपाईँ र मैले एक अर्कालाई सेवा गरेर त्यो स्वतन्त्रताले हामीलाई चाहिँ परमेश्वरको सुवासनाले चाहिँ यो भित्र कसरी मानिसलाई ल्याउने, कसरी मानिसलाई बचाउने भन्ने चाहिँ हामीहरूको परमेश्वरको प्रेमद्वारा प्रेमले जितेर नै यो भित्र ल्याउनु पर्ने रहेछ। आमेन। हाम्रो त्यो जुन पुरानो स्वभाव एक शब्द बोल्दाखेरि नि मानिसलाई यति गहिरो चोट पर्दो रहेछ, गहिरो चोट पर्दो रहेछ। म आजको दिनहरूमा म आफैलाई हेर्दैछु कि साँच्ची नै त्यो चोट पर्दो रहेछ मान्छेलाई। हामीलाई बोल्दा केही जस्तो लाग्दैन, तर पनि त्यो चोटले चाहिँ मानिसलाई के हुँदो रहेछ त? अनि त्यसै कारण हामीलाई त्यो अग्निमय आगोमा भस्म पार्ने आगो मात्रै रहन्छ विरोध। अब परमेश्वरको विरुद्धमा काम गर्नु त विरोधै हो, हो कि होइन? अनि परमेश्वरको विरुद्धमा जानु, बाहिर जानु भन्ने नै परमेश्वरलाई कुल्चिनु हो। त्यो क्रुसलाई अपमान गर्नु हो। त्यो क्रुसलाई जसले अपमान गर्छ नि, वचन सुनेको छ, पालन गरेको छ, सत्य के हो भन्ने कुरा थाहा पाएको छ, त्यो जानेर पनि आज जानी जानी त्यो ठाउँमा फस्न जान्छौ भनेदेखि बचाउने मानिस कोही पनि छैन। त्यो ठाउँमा बचाउने चाहिँ येशू ख्रीष्ट मात्र हुन्छ। त्यो दिन इन्साफको डरलाग्दो प्रतिज्ञामा चाहिँ विरोध गर्नेलाई भस्म पार्ने अग्निमय आगो चाहिँ येशू ख्रीष्टको हातमा छ। आमेन। त्यो आगोबाट बचाउने चाहिँ तपाईँ र म हुनुपर्छ। हालेलुया। प्रभुलाई महिमा भएको 27 भाइ, परमेश्वरलाई महिमा भएको होस्। आमेन। किनकि तपाईँ र मैले त्यसै कारण परमेश्वरको वचनले हामीलाई भन्दछ। जिउँदो परमेश्वरलाई महिमा भएको होस्। अनि 26, तर इन्साफको डरलाग्दो प्रतिज्ञा र विरोध गर्नेहरूलाई भस्म पार्ने आगोको अग्निमा मात्रै रहन्छ। एउटै शब्द छ। हालेलुया। किनभनेदेखि मानिसलाई त्यो दिन भस्म हुन्छ। भस्म नहुनको निम्ति आज किन पश्चताप गर्नु भन्नुभयो? पश्चताप गर, स्वर्गको राज्य नजिकै छ, आओ मेरा छोराछोरी, आओ मेरा छोराछोरी, मैले नै तिमीहरूको पापहरू बोकिसक्नु भएको छ भनेर चाहिँ किन परमेश्वरले भन्नुभयो भनेदेखि चाहिँ तपाईँ र मैले त्यो कष्ट नभोगोस्, तपाईँ र म चाहिँ त्यो कष्टमा नपरोस् भनेर चाहिँ नि आज तपाईँ अनि मलाई चाहिँ परमेश्वरले के गर्नुभएको छ? बचाउनु भएको छ। आज तपाईँ र म येशू ख्रीष्टको डर र भयमा रहनुपर्छ। आमेन। साँच्चै नै परमेश्वरको वचनले भन्दछ। अनि हिब्रू 4:14 पनि हामी हेर्नेछौँ। हिब्रू 4:14, 14, 15। प्रभुलाई महिमा भएको छ। यहाँ मेरो चुटेछ है, छैन रहेछ। जिउँदो परमेश्वरलाई महिमा भएको। आकाश छिलेर जानुभएको परमेश्वरको पुत्र येशू हाम्रो महान पवित्र पुजारी हुनुभएको हुनाले हामीले पक्कासँग स्वीकार गरेको यो विश्वासलाई ठानी राख्नुपर्छ। यो विश्वासलाई हामीले गुमाउनु हुँदैन, यो फेरि पाउँदैन पनि, गुमायो भने गयो, त्यो यो अग्निमय आगोमा पर्छ। त्यसै कारण हामीले ठानिराख्न आवश्यकता छ। अनि त्यो कुरालाई चाहिँ हामीले जान्नु पनि पर्छ। आकाश छिलेर जानुभएको येशूलाई चाहिँ हामीले के गर्नुपर्छ? विश्वास गरेको छौँ। आज आकाश छिलेर जानुभएको परमेश्वरको पुत्र येशू हाम्रो महान पुजारी अनि प्रधान पुजारी हुनुभएको हुनाले हाम्रो प्रधान पुजारी उहाँ हुनुहुन्छ। उहाँले हामीलाई होइन पक्कासँग हामी तपाईँ अनि मैले स्वीकार गरेको छौँ नि, विश्वास गरेको छौँ नि। बप्तिस्मा के अरे ग्रहण लिएको दिनमा के भन्छ? मेरो आमाले त्यागे पनि, बाउले त्यागे पनि म त तपाईँलाई कहिले छोड्दैन। अनि म त जसले त्यागे पनि प्रभु तपाईँलाई पछ्याउँछु पछ्याउँछु भन्छ, वास्तवमा हेर्दै गर्दाखेरि जीवनमा त्यो छैन, छैन। किनभनेदेखि अनि त्यो विश्वासलाई चाहिँ तपाईँ र मैले ठानिराख्नुपर्छ। ठानेनौँ भनेदेखि तपाईँ र म लड्न सक्छौँ। तपाईँ र म चाहिँ लडेर नि त्यो ठाउँमा नि हामी शरीरमा छौँ, संसारमा छौँ। यीशुले त कहिल्यै पाप गर्नु भएन। किनभनेदेखि उहाँ हरेक मानिसहरूबाट अलग रहनु भएन। उहाँ घुलमेल भएर पनि उहाँले पाप गर्नु भएन। पापबाट चाहिँ उहाँ अलग्गै रहनुभयो। अनि तपाईँ र म पनि आज पापबाट चाहिँ भागेको परमेश्वर चाहनुहुन्छ। हामी किनभनेदेखि त्यसै कारण हामीले आज विश्वास स्वीकार गरेको विश्वासलाई चाहिँ हामीले ठानेर राख्नको निम्ति आवश्यकता छ। हालेलुया। आज हामी ठान्दैछौँ कि घुमाउँदैछौँ भन्ने चाहिँ हामीले पक्का विश्वास गर्नुपर्छ है। हामी प्रभुलाई महिमा भएको होस्। अनि हामीले फेरि पनि त्यही खण्ड गई हेर्नेछौँ। प्रभुलाई महिमा भएको होस्। अनि त्यही लयनमा 5 को पनि, किनकि हाम्रो प्रधान पुजारी हाम्रो दुर्बलतामा हामीलाई सहानुभूति देखाउन नसक्नुहुने परमेश्वर हामी जस्तै उहाँ सबै कुरामा परिचित हुनुभयो तापनि पाप रहित हुनुहुन्थ्यो। उहाँमा कुनै पाप थिएन। तपाईँ र मेरो पाप पो बोक्नु भएको त त्यो कलवरी क्रुसमा उहाँले त्यत्रो कष्ट र दुःख बोकेको त आज तपाईँ र म त्यो नर्कमा जुन बोक्नुपर्ने कष्ट थियो नि, येशू ख्रीष्टले लिनुभएको हो। त्यो नरकमा जुन कुटाइ छ नि, त्यो चाहिँ अब तपाईँ र मैले लिनु पर्दैन। साँच्ची नै तपाईँ र मैले स्वीकार गरेको विश्वासलाई ठानिराख्छौँ भनेदेखि तपाईँ र म डराउनु पर्दैन। ठानेर राखेनौ, म चाहिँ परमेश्वरको उपस्थिति भन्दा परमेश्वरको वचनले भन्दछ, अरू ठाउँको हजारौँ दिन, त्यो भजन सङ्ग्रह पुस्तकमा लेखेको छ, अरू ठाउँको हजारौँ दिन भए तापनि परमेश्वरको उपस्थितिमा चाहिँ एक दिन हजारौँ दिनभन्दा उत्तम छ भन्नुभएको छ। परमेश्वरको भेट्नु नै उत्तम हो, परमेश्वरलाई आराधना गर्नु नै उत्तम हो। किनभनेदेखि हाम्रो बुवा आमाले कति चाहना गर्छौँ, उहाँ सृष्टिकर्ता भएको कारणले तपाईँ र मलाई चाहना गर्नुहुन्छ, मेरो छोराछोरी पनि पाप रहित जिओस्, यिनीहरूको पाप मैले बोकिसकेको छु, यिनीहरूको अधर्मलाई मैले लिइसकेको छु, म जस्तो पवित्र छु यिनीहरू पनि पवित्र जिओस् भनेर परमेश्वरले पल पल हेरिराख्नु भएको छ। आमेन। परमेश्वरले हेरिराख्नु भएको छ। अनि तपाईँ र मलाई धुनको निम्ति, ओ मैले धेरै पाप गरेँ भनेर पनि उहाँले भन्नुहुन्न। पश्चताप मात्रै गरोस्, फर्केर नजाओस्। अनि उहाँको गोडामा आएर पश्चाताप गर्छौँ भने फेरि त्यो गर्दैन भने परमेश्वरले क्षमा गर्नुहुन्छ। हामी जस्तै पाप होस्, अघि बहिनीले भन्दै हुनुहुन्थ्यो, मलाई पहिले पश्चाताप पनि यस्तो छुयो क्या, यस्तो छत्त छुवै भएर आयो क्या। किन परमेश्वरले हामीले यति धेरै प्रेम गर्दा पनि हामीले किन वचन बोलेर मात्रै त्यो अनुसार जिउन सकेको छैन? किन व्यवहारमा उतार्न सकेको छैन? किन मानिसहरू यो ठाउँमा ल्याउन सकेको छैन भनेदेखि हाम्रो जीवनै परिवर्तन भएको छैन रहेछ। वास्तवमा त हामीले हाम्रो जीवनलाई हेर्नुपर्ने रहेछ। जब हाम्रो जीवन परिवर्तन गर्छौँ भनेदेखि चाहिँ येशू ख्रीष्टको चरित्र प्रकट हुँदै गर्दाखेरि मानिसहरू चाहिँ बोलाउनु पर्दैन रहेछ। परमेश्वरको सुवासनाले गर्दाखेरि हामीलाई पछ्याएर मानिसहरू आउने रहेछ। हामी परमेश्वरलाई महिमा गर्नको निम्ति, परमेश्वरलाई भेट्नको निम्ति, हामी प्रभुलाई महिमा भएको छ। हालेलुया। अब आजको वचनमा हामीलाई परमेश्वरले आज 1 यूहन्नाको शीर्षक राखेको छ, होइन? जसले पाप स्वीकार गर्छ परमेश्वरले तिरस्कार गर्नु पनि हुन्न, स्वीकार गरेको व्यक्तिलाई क्षमा गर्नुहुन्छ। म चाहिँ ठिक छु, ममा के पाप छ र म धर्मी छु भन्नेलाई चाहिँ पल्टाइदिन्छ। त्यही हो, किनभनेदेखि परमेश्वरको वचनले भन्दछ। अब फरिसी र सदुकीले पनि भन्नुभएको छैन, म धर्मी छु, धर्मी छु, यो जस्तो पापी त कसै। हामीले अब यो व्यवहारलाई त्याग्नुपर्ने रहेछ है। किनभनेदेखि हामी चाहिँ अब यो व्यवहारलाई हामीले त्याग्नुपर्ने छ, परमेश्वरको विचारलाई हामी लिएर जिउनु पर्ने रहेछ। अनि मात्रै हाम्रो यो मण्डली भरिन्छ र हरेक मानिस बचाउन सकिन्छ। हामी हुन्छ, वचनलाई लिइराख्नेछु।